सम्पूर्ण साथीहरूलाई यस लोकसेवा खुराक च्यानलमा स्वागत गर्दै आजको मेरो सेसन सुरु गर्दछु। र आजको मेरो क्लासमा महादेशको बारेमा रहेको छ। र हामीले चाहिँ विशेष गरी महादेश भन्नाले चाहिँ हाम्रो पृथ्वीमा भएका महादेश भन्नाले चाहिँ पृथ्वीमा भएका ठुला ठुला भूक्षेत्र एवं जलमण्डल बाहेकको जमिनले ओगटेको क्षेत्रफललाई महादेश भनिन्छ। पृथ्वीको करिब 29.7% अर्थात् 14,89,87,000 वर्ग किमी चाहिँ जमिनले ढाकेको छ अथवा हाम्रो चाहिँ महादेशले ढाकेको छ है। र हामीले चाहिँ पृथ्वीको सम्पूर्ण स्थलीय भागलाई 7 महादेशमा चाहिँ हामीले विभाजन गरेर यसको अध्ययन गर्ने गर्छौँ। अथवा चाहिँ हाम्रो जम्मा जम्मी हाम्रो महादेश भनेको कतिवटा छ त? हाम्रो चाहिँ 7वटा महादेशहरू रहेका छन्। यसै गरी मैले चाहिँ यो गुगल म्यापबाट चाहिँ हाम्रो महादेशहरू कहाँ कहाँ पर्छन् भनेर यहाँ लेखेको छु। यो पिक्चरमा चाहिँ तपाईँहरूले हाम्रो महादेशहरू कता कता पर्छ भनेर यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै Asia, Africa, South Africa, North Africa, Antarctica, यसरी चाहिँ यहाँ यस ग्लोबमा देखाएको छ। त्यस्तै पृथ्वीमा रहेका महादेशहरू चाहिँ हाम्रो जुन 7वटा महादेश छ त्यसको मैले चाहिँ एउटा तालिका बनाएर चाहिँ यहाँ तपाईँहरूलाई देखाउने गरेको छु। जस्तै नाम, क्षेत्रफल वर्ग किमीमा र अवस्थित कहाँ अवस्थित छ र यसको विशेषता के छ। जस्तै हाम्रो सबभन्दा ठुलो महादेश भनेको चाहिँ एसिया महादेश रहेको छ र यसको क्षेत्रफल भनेको चाहिँ यति, यसको यति रहेको छ। र यो अवस्थित कहाँ छ त भन्दा चाहिँ 10 डिग्री दक्षिणदेखि 78 उत्तरी अक्षांश र 25 डिग्री पूर्वदेखि 170 डिग्री पूर्व देशान्तरबीच रहेको छ है यो चाहिँ। र यसको विशेषताको कुरा गर्नुहुन्छ भने चाहिँ सबभन्दा ठुलो महादेश हैन, विषमताको महादेश पनि भनिन्छ यो एसिया महादेशलाई है। त्यस्तै नम्बर 2 मा रहेको छ अफ्रिका। यसको क्षेत्रफल यहाँ यति रहेको छ, तपाईँहरूले क्षेत्रफल हेर्नुहोला। र यसको अवस्थित भनेको चाहिँ 10 डिग्री उत्तरदेखि 35 डिग्री दक्षिण अक्षांश है र 20 डिग्री पश्चिमदेखि 50 डिग्री पूर्वी देशान्तरबीच रहेको छ है। र अर्को के छ त भन्दा कालो अँध्यारो महादेश भनेर चाहिँ यसलाई चिनिन्छ है। त्यसै गरी अब नम्बर 3 मा रहेको छ उत्तर अमेरिका है, नर्थ अमेरिका। यसको क्षेत्रफलको कुरा गर्नुहुन्छ भने चाहिँ यहाँ छ यसको क्षेत्रफल, यहाँ हेर्नुहोला। र यसको अवस्थित भनेको चाहिँ 10 डिग्री उत्तरदेखि 80 डिग्री अक्षांश र 20 डिग्री पश्चिम देशान्तरदेखि 160 पश्चिम देशान्तरमा चाहिँ यो फैलिएको छ। र यसको विशेषता भन्नुपर्दा चाहिँ यसलाई नयाँ संसार अथवा न्यू वर्ल्ड भन्ने गरिन्छ यसलाई, उत्तर अमेरिकालाई है। त्यसै गरी दक्षिण अमेरिका है, दक्षिण अमेरिकाको हाम्रो चाहिँ क्षेत्रफलको कुरा गर्नुहुन्छ भने चाहिँ यसको यति रहेको छ यसको क्षेत्रफल यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसको अवस्थित भनेको चाहिँ 12 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिणी अक्षांश र 35 डिग्री पश्चिमदेखि कति त भन्दा 80 पश्चिम देशान्तरसम्म चाहिँ यो फैलिएको छ है। त्यसै गरी चाहिँ यसको विशेषताको कुरा गर्नुहुन्छ भने विश्वको चौथो ठुलो महादेश भनेको चाहिँ हाम्रो नर्थ अमेरिका अथवा चाहिँ होइन साउथ अमेरिका अथवा चाहिँ दक्षिण अमेरिका रहेको छ है। त्यसै गरी अब अन्टार्क्टिका है, हाम्रो पाँचौँमा चाहिँ अन्टार्क्टिका महादेश रहेको छ, जसको क्षेत्रफल चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यसमा। र यसको अन्टार्क्टिकाको चाहिँ तपाईँको अवस्थित कहाँ छ त भनेपछि अन्टार्क्टिकाको अवस्थितको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ अन्टार्क्टिकाको चाहिँ अवस्थितको कुरा गर्नुहुन्छ भने तपाईँ चाहिँ 66 डिग्री 30 दक्षिण अक्षांशदेखि 90 डिग्री दक्षिणी अक्षांश र 114 डिग्री पूर्वी देशान्तरदेखि 153 पूर्वी देशान्तरसम्म चाहिँ यो फैलिएको छ है यसको चाहिँ। र यसको विशेषताको कुरा गर्नुहुन्छ भने चाहिँ मानव बसोबास नभएको महादेश है। अन्टार्क्टिकामा चाहिँ यो हिउँहरू मात्र पर्ने भएकोले चाहिँ यसमा चाहिँ मानवहरू बसोबास छैन। त्यसै गरी युरोप है, युरोप महादेश, अब यसको क्षेत्रफल चाहिँ यति रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसमा चाहिँ 36 डिग्री उत्तरी अक्षांशदेखि 71 उत्तरी अक्षांश र 20 डिग्री पश्चिम देशान्तरदेखि 65 डिग्री पश्चिम देशान्तरसम्म चाहिँ यो फैलिएको छ। र यसको चाहिँ विशेषताको कुरा गर्नुहुन्छ भने चाहिँ यसको प्रायद्वीपहरूको पनि प्रायद्वीप भनेर चाहिँ यसलाई चिनिन्छ है। त्यस्तै अब छ अर्को हाम्रो पृथ्वीमा रहेका महादेशहरूको अर्को छ नम्बर 7 मा अस्ट्रेलिया महादेश है। यसको चाहिँ यो यति रहेको छ, यति सबभन्दा सानो महादेश हाम्रो चाहिँ यो भयो। यसको क्षेत्रफल यति रहेको छ। यसको अवस्थित चाहिँ कहाँ छ त भन्दाखेरि 10 डिग्री दक्षिण अक्षांशदेखि 40 डिग्री दक्षिण अक्षांश, 114 डिग्री पूर्वी देशान्तरदेखि 153 पूर्वी देशान्तरसम्म चाहिँ यो फैलिएको छ है। यसको अवस्थित अस्ट्रेलियाको। र यसको विशेषताको कुरा गर्नुहुन्छ भने चाहिँ एउटा महादेश एउटा देश सबभन्दा सानो महादेश है। यो एउटै देशमा चाहिँ फैलिएको र सबभन्दा सानो महादेश चाहिँ भनेर चाहिँ भनिन्छ है। अब यो महादेशका कुरा गर्नुपर्दा चाहिँ अब मोटामोटी चाहिँ यसको यो भयो। अब तपाईँहरूले अध्ययन चाहिँ यसमा चाहिँ अब थुप्रो छ। अब क्षेत्रफलको हिसाबले विश्वको सबैभन्दा ठुलो महादेश भनेपछि अब एसिया महादेश भएको होइन। अब एसिया र उत्तर अमेरिकाले छुटाउने जल संयोग भनेको चाहिँ बेरिङ हो भनेर यस्ता यस्ती कुरा छन् होइन। अब त्यही यसको र आजको सेसन चाहिँ मैले यति नै यहीँ समापन गरेँ। तपाईँहरूलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र अन्य ज्ञानगुणका कुराहरू हेर्नका लागि चाहिँ यस लोकसेवा खुराक च्यानललाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ भुल्नु भएन। किनभने चाहिँ तपाईँहरूले चाहिँ लोकसेवा सम्बन्धी, लोकसेवा लगायत अन्य विभिन्न किसिमका चाहिँ ज्ञानगुणका जुनसुकै पनि ज्ञानगुणका कुराहरू चाहिँ यस च्यानलबाट चाहिँ तपाईँहरूको प्रकाशित हुने भएको हुँदा चाहिँ तपाईँहरूले चाहिँ केही न केही चाहिँ तपाईँहरूलाई फाइदै हुनेछ। तपाईँहरूले कि यस च्यानललाई सब्सक्राइब गर्नुभयो भने है। र तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद, नमस्कार। मैले चाहिँ यहीँ समापन गरेँ है।